सूचनाको आधार न्युज नेपालको समाचार।
मानव मृगौला तस्करी गर्ने गिरोहका नायक भनिएका भारतीय नागरिक डाक्टर अमित कुमार रावतलाई प्रहरीले आज सार्वजनिक गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाबाट प्रहरी नायब उपरीक्षक शेरबहादुर बस्नेतको नेतृत्वमा भएको अनुसन्धान पश्चात प्रहरी नायब निरीक्षक राजु शर्माको टोलीले उनलाई हिजो सौराहाबाट गिरफ्तार गरेको हो। एक महिनाको खोजी र अनुसन्धानपछि ती अभियुक्त पक्राउ परेको प्रहरीले जनाएको छ। मृगौला तस्कर डाक्टर अमितले नेपालमा लामो समयदेखि अखडा जमाएर बसी नेपाली युवकहरूको मृगौला संकलन गरी भारतका विभिन्न अस्पतालमा बिक्री वितरण गरेको बुझिएको छ। भारतमा स्टार म्याक्स लाइफ केयर नामक किडनी अस्पताल चलाएका अभियुक्त डाक्टर अमितले नेपालमा पनि त्यहाँको जस्तै अस्पताल खुलाउने सोचका साथ नेपाल आएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उनीसँग प्रहरीले अमेरिकी डलर 18,900, युरो 1,45,000, मोबाइल सेट 3 थान लगायतका नगद तथा जिन्सी सामान बरामद गरेको छ। अभियुक्त डाक्टर अमितमाथि विदेशी मुद्रा विनिमय ऐन अन्तर्गत कानुनी कारवाही गरिने प्रहरीले जनाएको छ। त्यसैगरी उनीमाथि इन्टरपोलद्वारा जारी रेड कर्नर नोटिसले आकर्षित हुने प्रक्रिया अन्तर्गत र किडनी प्रत्यारोपण सम्बन्धमा नेपालमा निजको संलग्नताको थप अनुसन्धान भइरहेको र सो देखिएमा मानव अङ्ग प्रत्यारोपण ऐन 2055 बमोजिम कारबाही हुनेछ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।